So hello everyone, back to our channel.
Hello everyone, welcome back to our channel.
सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ। धान रोप्ने समय छ।
Welcome.
तपाईँहरू कसले खानुभयो, कसले खानु भएन, कसले हामीले खायौँ, हामीले 8-9 बजीतिर खायौँ, ढिलो खायौँ।
आज असार 15 को दिन कसले दही चिउरा खानुभयो? हामीले खायौँ है।
सो धान रोप्ने बेला छ, को को कता कता धान रोप्दै हुनुहुन्छ, कहाँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले कमेन्ट गरिदिनु होला होइन। अनि त्यसपछि thank you, thank you, thank you so much for 30K family, 30K subscriber on our YouTube channel. हामीले सोचेको पनि थिएनौँ है, जस पहिला सुरु गर्दा यत्रो पुग्छ भनेर सोचेको पनि थिएनौँ, but finally
There is वानले एकजनाले क्वेसन सोध्नु छ क्या, हाउ के भन्छ 30K subscriber पुग्दा कस्तो फिल भयो गर्नु अरे।
के। अनि त्यसपछि आज चाहिँ हामी अब त्यही त हामीले हिजो अस्ति पोस्ट हालेको थिएँ मैले, हामी Q&A video बनाउँदैछौँ।
जस्ट मजाकै
सो हजुरहरूले के सोध्न मन छ, यसो के छ तपाईँहरूलाई सोध्नु मन लाग्यो, जान्नु मन लाग्यो, तपाईँहरू कमेन्ट गर्नु होला या त म्यासेज गर्नु होला भनेको थिएँ। अनि चाहिँ सबैजनाले कमेन्ट गर्नुभएको छ, म्यासेज गर्नुभएको छ, सबैको समेट्नु त पाइँदैन होला, जस जति सकिन्छ होइन। हामी धेरै लामो भिडियो नबनाइकन ठिक्क छोटो मिठो बनाएर अनि रिप्लाई हजुरहरूको कमेन्टको रिप्लाई गर्नेछौँ।
सर्ट एन्ड स्विट।
सो यति भन्दै हामी सुरु गरौँ।
ओके,
सबैभन्दा फर्स्टमा who is the lucky person है त?
हामीले चाहिँ क्वेसनहरू फेसबुक मार्फत है, अनि इन्स्टा अनि युट्युब यति तिनवटाबाट गरेको छौँ है।
अनि इन्स्टाग्राम अनि त्यसपछि युट्युब। हाम्रो फर्स्ट क्वेसन चाहिँ रहेको छ बिना मालेन दिदीको। सो हामीसँग उहाँ चाहिँ बोल्नुहुन्छ मेसेन्जरमा, अनि दिदीले क्वेसन सोध्नु भएको छ है त, सुन्नु है त क्वेसन।
This is my question for both of you. माया भन्या के रहेछ?
माया भने के रहेछ? कस्तो खालको क्वेसन? माया भने के रहेछ? माया भने के हो?
भन न के हो?
माया भनेको त खै क्या हो क्या हो दिदी, don't
ओ हो हो,
I think होइन। अब त्यो लभ माया भन्नेको एउटा
ओके। उसको र मेरो डेफिनेसन अर्कै अर्कै हुन्छ होला सायद।
फिक्स डेफिनेसन चाहिँ छैन जस्तो लाग्छ, किनभने love is all about sacrifices क्या, त्यागहरू होइन। अनि त्यसपछि त्यही होला, love is all about sacrifice, त्यति हो मेरो तर्फबाट चाहिँ।
माया भनेको चाहिँ के हो? मतलब माया भनेको
त्यही त, माया is all about त्याग,
त्याग मात्र हुँदैन नि त, अब केयर भयो त्यो पनि माया, सेक्रिफाइस मात्र भएन नि त।
अरू के हुन्छ त्यो त परिहाल्छ नि, तप त तेरो तेरो भन्न त, मैले मेरो भनिहालेँ,
मलाई चाहिँ के लाग्छ भने माया भनेको धेरै किसिमको हुन्छ होइन। त्यसमा अब माया आमाहरूले गर्ने माया, फ्यामिलीले गर्ने माया र उसले गर्ने माया त्यो धेरै फरक हुन्छ। र एक्ज्याक्ट माया भनेको चाहिँ के रहेछ मैले बुझेँ बापतै, म अब हिन्दी गइरहेछ सरी होइन। माया भनेको चाहिँ कसैले होइन अब आफूलाई कति केयर गर्छ होइन, उसको मनमा आफूले कतिको ठाउँ बनाउनु सकेको रहेछ होइन, उसले आफूलाई कति चिनेको रहेछ।
त्यस्तै त्यस्तै हो। शीतल पौडेलले सोध्नु भएको छ, अनि रोमनको नगरपालिकाको जब चलिरहेछ कि बन्द भयो, एन्ड हजुरहरूको मन्थली इन्कम कति हुन्छ?
यिनीहरू त मेरो
नगरपालिकाबाट त्यही हुन्छ 20-25K जति हुन्छ, त्यस्तै त्यस्तै जस अब यति एक्ज्याक्ट एप्रोक्स त्यति त्यति हुन्छ होइन। अनि त्यसपछि मन्थली इन्कम यताउता गरेर बुझ्नु न। सो अनि नेक्स्ट क्वेसन रहेको छ बबिता श्रेष्ठ। बबिता श्रेष्ठ अब दिदी हो कि बहिनी हो कि हो, बबिता श्रेष्ठजीको। अनि उहाँको क्वेसन रहेको छ, तपाईँहरूको एज कति हो, अनि पढेको सब्जेक्ट कुन हो, अनि त्यसपछि दुईजनाको हाइट भन्नु न कति छ, and big fan from Ramechhap भन्नुभएको छ है। सुरुमा हाम्रो एज उसले भन्छ ल, एज
मेरो 19, उसको 20, नो 20, अब 21
20, अब 21, अब आउने पुसमा 21, अब यो आउने साउनमा 20 लाग्छ ऊ।
साउनमा
अनि हाम्रो हाइट भनेको मेरो 5'6", मेरो 5'6" 7 लगभग लगभग झन्डै छ,
my 5'2" फुर्किछु।
फुड्का फुड्की भन्नु न भने। अनि त्यसपछि पढेको सब्जेक्ट कुन हो भन्नुभएको छ, हामी कमर्स पढे हो, म्यानेजमेन्ट बुझिहाल्नुभयो होइन।
Thank you so much है।
दीपिका तिवारी उहाँले गर्नुभएको छ, my question भन्नुभएको छ, हजुरहरूलाई म्युजिक भिडियोमा देख्न पाइन्छ कि नै, अफरहरू आएको छ कि छैन, अनि त्यसपछि सुजाता दिदीको फ्यामिलीसँग कनेक्ट हुनुहुन्छ कि छैन अहिले, अनि हजुरहरूको स्टडी कन्टिन्यू छ कि छैन भन्नुभएको छ।
दीपिका तिवारी।
अब हजुरहरूलाई म्युजिक भिडियोमा देख्न पाइन्छ कि पाइँदैन भन्दाखेरि चाहिँ अफरहरू दुई तिनवटा चाहिँ आएको छ, बट लकडाउनले गर्दा गर्नु पाएको छैन। होप सो अब त्यही म्युजिक भिडियो पाइन्छ, गरिन्छ होला, पाएन भने अरू आउँछ भन्ने आशमा बसेको छौँ। सुजाता दिदीको फ्यामिलीसँग कनेक्ट हुनुहुन्छ कि छैन?
नो।
नन्ना रे नन्ना रे छैन। अनि त्यसपछि स्टडी कन्टिन्यू नै छ, लकडाउनले गर्दा अड्किरहेको छ होइन, स्टडी भन्ने कुरो यस्तै छ।
एन्ड नेक्स्ट वान खतरा छ, रोज बानियाले गर्नुभएको छ है। अनि त्यसपछि do you think that you took a right decision by going against your parent and marrying with each other?
Exactly no. किनकि कसैलाई पनि हुनु त अब आइसक्यो होइन, ए भागिसक्यो त्यसलाई त्यो मतलब छैन भन्नुहुन्छ होइन, but this is not right. किनकि मलाई थाहा छ नि त होइन, बट जुन डिसिजन मैले लिएँ होइन that was not right. किनकि मलाई थाहा छ, किनकि यसरी भागेर आउनु होइन, अब मम्मीहरूलाई हर्ट गराउनु भनेको धेरै नै नराम्रो काम हो। सो थिङ्क सो
त्यो राइट होइन, बट अब सिचुएसन त्यस्तै थियो होइन, सो त्यस्तै भइहाल्यो। अनि त्यसपछि सबैजनाले धेरै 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 सोध्नु भएको क्वेसन चाहिँ एउटा छ है। यहाँ चाहिँ अभिषेकले सोध्नु भएको छ, अभिषेकले हजुरहरूको मम ड्याडलाई नि ल्याउनु न भिडियोमा भन्नुभएको छ है। यो चाहिँ सबैजनाले धेरैले 100मा 90% धेरैले यही सोध्नु भएको छ क्वेसन। अनि क्वेसन चाहिँ हजुरहरूको मम ड्याडलाई ल्याउनु न भन्नुभएको छ। मम्मी क्यामेरामा चाहिँ सर आउनु मान्नुहुन्न, अनि त्यसपछि बाबा बाहिर विदेशमा हुनुहुन्छ। So it's very much difficult to bring them on the camera. So कुनै बेला टाइम पायो भने we will bring है त। क्विन चामलिङले भन्नुभएको छ, beautiful couple stay blessed with more happiness, God give you all happiness too, and what about your future plans, lots of love from Sikkim भन्नुभएको छ। Thank you so much for loving us from Sikkim. अनि तपाईँको क्वेसनको एन्सर चाहिँ रहेको छ, what about your future plan? Future plan भन्ने कुरो के छ त्यस्तो है, अब जे छ यसलाई युट्युबहरूलाई कन्टिन्यू गर्दै गर्ने, टिकटकलाई कन्टिन्यू गर्दै गर्ने होइन, अनि त्यसपछि आफ्नो जबलाई कन्टिन्यू गर्दै गर्ने, अब गर्दै जाउँ गर्दै जाउँ गर्दै जाउँ। अनि उसको मोडलिङ एउटा ठाउँमा छ, but I think she can't do modelling because she has already got married. So यही छ हाम्रो प्लान, यही थियो। त्यसपछि अर्को रहेको छ प्रदीप तिमसिनाको रहेछ, एक अर्कालाई धेरै माया गर्ने जोडीहरूलाई तपाईँहरूको तर्फबाट के सुझाव दिन चाहनुहुन्छ, एक्सपिरियन्स हुनुहुन्छ, बेस्ट सजेसन दिन पर्यो भनेर के दिन चाहन्छ?
हो। अब
म त के सजेसन दिन्छु र, if you really love each other होइन, यदि एकदमै अब धेरै नै माया गर्छौ भने जस अरूको हुन नदेऊ, जसरी हुन्छ जेसरी हुन्छ लिएर आऊ, अनि त्यसपछि अब राम्रो प्लानले अगाडि बढ, अनि अर्न समथिङ अर्न, अनि त्यसपछि केयर गर, शङ्का नगरिकन सँगले बस्छ, पैसा कमाऊ, अनि त्यसपछि लिएर आऊ, त्यही भन्न चाहन्छु।
एकअर्कालाई केयर गर्दै शङ्का नगरिकन राम्रोसँगले अगाडि जीवन
यो
पैसा कमाऊ भन्दा नि आफू सक्षम हुनु सुरु।
त्यही त हो नि, पैसा कमाउनु सक्षम हुनु भनेको पैसा कमाउनु हो क्या। सन्ध्या एन्ड सृष्टि छेत्रीले कमेन्ट गर्नुभएको छ, क्युट कपाल नम्बर 1 जोडी इन the world भनेको छ। वर्ल्डमा चाहिँ नभनौँ होइन, जस तपाईँहरूलाई लाग्छ। अनि हजुरहरू एक अर्कामा कति इम्पोर्टेन्ट हुनुहुन्छ, एक अर्काको लागि कति इम्पोर्टेन्ट हुनुहुन्छ भन्नुभएको होइन। If important नभएको भए ऊ यहाँ हुँदैन थियो होला, एन्ड म इम्पोर्टेन्ट नभएको भए ऊ त्यहाँदेखि यहाँ आउँदैन थियो होला। त्यसको एन्सर चाहिँ सायद यति नै भयो नि त। अनि प्रिटी गर्लबाट छ अर्को, हजुरहरूको फेभरेट फुड के हो, फेभरेट कलर, अनि हजुरहरूको घर कतानिर हो, lots of love. Favourite food के हो?
अङ्गुर, कालो अङ्गुर।
आयो कालो अङ्गुरहरू। फुड भनेको फुड
ए फ्रुट्स भनेको सुने नि त मैले। कुरकुरे ए फुड कुरकुरेमा पर्दैन, चाउमिन, मोमो, चटपटे, पानीपुरी,
कति छ कति छ। अनि favourite colour
black and white,
black and, मेरो पनि favourite colour black and white, and फुडमा चाहिँ मासु।
मासु, अनि
अनि घर कहाँनिर हो भन्दा भद्रपुर 2 सगरमाथा झापामा पऱ्यो हाम्रो घर। Bibas gaming, what creation on 30K subscriber, what reaction on 30K subscriber, please choose my question भन्नुभएको छ होइन।
विकास gaming reaction हौ क्रिएसन होइन। यसको एन्सर सुरुमा म दिन्छु ल।
30Kमा
I'm so
what reaction on 30K subscriber, please choose my question भन्नुभएको छ विवेश ग्यामिङले। सो रियाक्सन भनेको हो त पहिला एउटा सब्सक्राइबर, एक सब्सक्राइबरबाट सुरु गरेको जर्नी आज 30,000 जनामा पुग्दाखेरि होइन, कस्तो भन्नु, धेरै धेरै नै खुसी लागेको छ। यसको चाहिँ अब we can't express our feelings होइन। अनि त्यसपछि जमुना बस्नेतले भन्नुभएको छ, सानो सुजाता कि सानो रोमन हेर्न कहिले पाउने हो भन्नुभएको छ। समथिङ कमेडी खालको कुरा भन्नुभएको छ। 5-10 वर्ष अझै कुर्नै पर्छ होला होइन, कि एक वर्ष
बादमा बोलाउँछु म गीत गाइदियो।
अझै छ अरे टाइम टर्ने है। अनि अर्को क्वेसन छ रोमा कुमारबाट, तपाईँहरूको रिलेसनसिप कति इयर्स भयो? अब मङ्सिरमा 5 वर्ष, अब आउने मङ्सिर 9-10 गतेतिर 4-5 वर्ष हुन्छ होला।
Exact 4 years. 10, 9, 4 वर्ष हुन्छ।
त्यही हो, त्यही हो, त्यही हो, 4 वर्ष चाहिँ। ओके ओके, सो यस्तै यस्तै छ कुराकानीहरू होइन, हामी पढ्दै जाउँ गर्दै जाउँ। सोनु केसी, झगडा पर्छ कि नै हजुरहरूको? पर्ता है पर्ता है, झगडा त परिहाल्छ नि, बुढाबुढीको झगडा परालको फायर भन्ने कुरो हो होइन, झगडा परिहाल्छ, पर्छ न। एन्ड नेक्स्ट क्वेसन, जुन क्वेसन चाहिँ धेरैजनाले सोधिराख्नुहुन्छ, तपाईँहरूको घर कहाँ हो, अहिले दुईजना मात्र बस्नुहुन्छ कि भन्नुभएको छ। हामी दुईजना मात्रै बस्दैनौँ, मेरो भाइ पनि छ, 16-17 वर्षको भाइ छ, मम्मी हुनुहुन्छ, बाबा चाहिँ बाहिर हुनुहुन्छ। सो हामी चारजना बस्छौँ अहिले घरमा। नेक्स्ट क्वेसन सुजन ह्यासट्याग बर्मा छ, how much do you love your wife, अनि फ्युचरको लागि उसको बारेमा के सोचेको छ कि हाउस वाइफ मात्रै हो कि उसलाई नि केही बनाउँछौ कि नै? उसलाई Question त मन परिहाल्छ नि, उसको सपोर्टमा हुने क्वेसन त मन परिहाल्छ।
I like the question.
So how much do you love your wife भनेको कुरा होइन, I love her very much, धेरै माया गर्छु नि। गर्दिनँ?
गर्छु।
त्यस्तो देखिन त, त्यस्तो देखिन त अनुहारबाट, त्यस्तो हुन्छ।
गर्छु।
अनि उसको लागि केही सोचेको छ कि छैन? उसको लागि मैले धेरै धेरै कुरा सोचेको छु होइन, बट लकडाउनले गर्दा पनि अनि उसको आफ्नै पर्सनल माइन्डले दिमागले गर्दाखेरि पनि उसकै बारेमा उसको नराम्रो हुँदैन है। म के सोध्छु, उसले के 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 सोचिरहेको हुन्छ, के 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 सोचिरहेको हुन्छ।
मैले के गर्नु? अझै don't obsess me.
अनि उसलाई हाउस केही बनाउँछ कि नै, हाउसवाइफ मात्रै चाहिँ होइन, हाउसवाइफ पनि भइहाल्छ होइन, सँगसँगै उसको ड्रिम पनि पुरा गर्ने
मान्छेले हाउस वाइफ होइन, हाउस हस्बेन्ड चाहिँ बनाउनु पर्ने कि खास।
चाहना गर्छ। हामी पनि हाउस हस्बेन्ड भयो, हाउस हस्बेन्ड भन्दैन, तिमीहरू घरमा बस्छ त्यही भएर हाउस वाइफ भन्छ, हामी बाहिर गएछ त्यही भएर आउट हस्बेन्ड
छोरी मान्छे बाहिर काम गरेर घरमा आएर गरे पनि उनीहरूको पछाडि रहन्छ #हाउसवाइफ।
भन्छ। नेक्स्ट क्वेसन रहेको छ समीर आचार्य भाइलाई धेरै पीडा भए जस्तो छ है। दादा हजुरको बिहे हुनु अगाडि तपाईँको र भाउजूको झगडा कति हुन्थ्यो, प्लिज टेक my question भनेपछि तिम्रो लप्पा झगडा पर्दैछ भन्ने कुरो यहाँबाट अलिकति बुझिन्छ।
अब पनि
हाम्रो अगाडि पर्दैन थियो नि, त्यस्तो धेरै पर्दैन थियो, 1-2 महिनामा एकचोटि पर्थ्यो, बट दरै पर्थ्यो, र दरै परे पनि एकछिनबाट बोलिहाल्थ्यो, जस खत्रैवाला पर्थ्यो, त्यही बुझौँ न। कमेन्ट गर्नुभएको छ तपाईँहरूकोहरू भाग्ने दिन कसरी प्लान टाइमिङ मिलाएर भाग्नुभयो? मिलाउनु त रासरी अलिअलि मिलाएको थियौँ, बट जब एन्ड टाइम आयो त्यति बेला के के भयो भयो, जे भयो के भयो भयो, केही थाहा छैन के के भयो भयो। सो नेक्स्ट क्वेसन रहेको छ सरू धमलाबाट, दादाको बाबा कहाँ हुनुहुन्छ, दादाको फ्यामिलीमा कतिजना हो, अनि दिदीको फ्यामिलीमा कतिजना हो, दिदीको ड्याड ममले कल गर्नुभएको छैन छ कि छैन, हजुरहरू रिलेसनमा हुँदा दिदीको ड्याड ममले दादालाई गाली गर्नुहुन्थ्यो कि नै? Question is very long but answer is very short. हाम्रो फ्यामिलीमा अहिले उसँग गरी 5जना अनि उसको फ्यामिलीमा उसँग गरेर 5जना,
5जना 5जना इक्वल।
हामी 4जना, उसँग गरेर चाहिँ 5जना, ऊ यता पनि मिस्यो 5जना भयो, उता पनि मिस्यो 5जना भयो। अनि त्यसपछि ड्याड त्यस्तो गाली गर्नु भएन, उसको दादासँग बाबासँग बोलेको चाहिँ छैन। नेक्स्ट क्वेसन रहेको छ टेक्निकल इन्फर्मेसनबाट, म इन्स्टाग्राम चलाउँदिनँ, happy couple love from Janakpur Dharampur, एक्लै छु भनेर हेपेको मेरो क्वेसन्स, डेली भ्लग प्लस तिम्रो फ्यामिली मेम्बरसँग कहिले भेट गराउने नि, आउने होइन जनकपुर जानकी मन्दिर भन्नुभएको छ होइन।
एक्लै छ भनेर हेपेको होइन, हामी दुईजना भएर हेपेको। तपाईँलाई
मैले चाहिँ होइन है,
मैले चाहिँ उसले चाहिँ होइन। डेली Vlog आउनु अलिक गाह्रो गाह्रै छ हौ, अलिकति अब आफ्नो घरमा अलिक काम पनि अलि धेरै धेरै नै छ भनौँ न।
Oh my God.
अब आफ्नो काममा पनि जानुपर्छ, ऊ घरकै काममा बिजी हुन्छ, दुईजना सेपरेट सेपरेट भएपछि काम भ्लग बनाउनु अलिक गाह्रै पर्छ। सो 3-4 दिन 2-3 दिनमा एउटा एउटा भिडियोजहरू आइरहन्छ। अनि जानकी मन्दिर जनकपुर कहिले गइन्छ होला
अब एकचोटि घुम्दै आउनु।
अब बिस्तारै बिस्तारै, अब समय संजोगले कहिले भेटाउँछ तहिले आइन्छ। So thank you so much for your question. Merika Thapa, next question is from Merika Thapa. उहाँले सोध्नु भएको छ, तपाईँहरू कति वर्ष पुग्नुभयो र तपाईँहरू कहिले कहिले बर्थडे हो र तपाईँहरूको घर कहाँ कहाँ हो भन्नुभएको छ। हाम्रो घर भद्रपुर 2 सगरमाथा हो। अनि हाम्रो बर्थडे मेरो चाहिँ भद्रपुर पुस 4 गते हो मेरो birthday.
He is push fast push.
सी असार साउन 15, भट्टीको साउनी, रक्सी भट्टीको साउनी, जाँड भट्टीको साउनी।
No. ठिक बनाइदिउँ।
सबिता पौडेलले गर्नुभएको छ, बुनुलाई भाइ हस्बेन्डको माया बढी लाग्छ कि मम्मीको माया लाग्छ भन्नुभएको छ।
यो क्वेसन त सबैलाई पनि थाहा हुन्छ, किनकि आफ्नो प्यारेन्ट्सको जति माया अरू कसैलाई दिन सकिँदैन।
मम्मीकै माया भनेको माया कसैको पनि लाग्दैन।
So I love my mom.
त्यो हस्बेन्डको माया हस्बेन्डको ठाउँमा छ होइन, हस्बेन्डको माया हस्बेन्डको ठाउँमा छ अनि ममको माया ममको ठाउँमा छ।
काटा भन्दिनँ।
So next question is from Pragati Gautam. दादा दिदी, I am your big fan, specially Sujata दिदी, एन्ड मेरो क्वेसन चाहिँ हजुरको लेटर सो गर्नु न है भन्नुभयो।
ओके, हामी बिस्तारै बिस्तारै अघि यसको लेटर यसको कुरा अघि पनि हामीले निकाल्यौँ है।
छिटै छिटै यो भइसक्यो।
सो अब बिस्तारै बिस्तारै गर्दै हामी लेटरहरू पनि निकाल्नेछौँ।
Dorje vlog, next question is from Dorje vlog. रिलेसनमा बसे कति इयर्स पछि बिहे गर्नुभयो र सुरुमा भगाउँदा कुन ठाउँ लानुभयो? सुरुमा भगाउँदा दुधे लगेको हो, रिलेसनमा बसेको 4 इयर्स भयो।
रिलेसनमा बसेको कति इयर्स पछि भगाउनु भयो?
ए 3 इयर्स,
2.5 होइन, 3 इयर्स पछि, 3.5।
4 वर्ष पुग्ने बेलामा भयो। So next question रहेको छ it's me RK vlog भन्नुभएको छ, अब मतलब it's me RK भ्लग्सबाट छ। Lots of love bro sister, bro सिस्टरको baby हुन लागेको हो र भन्नुभएको छ है। अनि सेकेन्ड क्वेसन, मम ड्याड पछि सेकेन्ड क्वेसन सबैभन्दा धेरै यो छ, किनभने दिदी टिकटकमा पनि यही छ, इन्स्टाग्राममा पनि यही छ, युट्युबमा पनि यही छ, सबैजनाले भन्नुभएको छ दिदी प्रेग्नेन्ट हो र भन्नुभएको छ, दिदी नयाँ मान्छेको आगमन हुन लागेको हो र भन्नुहुन्छ होइन।
टिकटकमा पनि यही आइरहेछ होइन। सो
बट त्यो कुरा चाहिँ होइन, ऊ त्यत्तिकै ऊ बिन्दास मोटाइरहेको छ कि त्यो
I'm fatty. मोटायो म धेरै।
मोटाइरहेको छ धेरै धेरै, भुँडीमा 3-4वटा बोसो यता यता जमिरहेछ। सो त्यही मात्रै भएको, नथिङ मोर देन that है त। यो कुरा चाहिँ क्लियर गरिदिइहालेँ मैले। सो अब हाम्रो क्वेसन्सहरू चाहिँ यस्तै यस्तै हो होइन, तपाईँहरू भाग्ने दिन टाइमिङ यस्तै यस्तै भइहाल्यो सबै कुराहरू। एन्ड
हजुरहरूले सोध्नु भएको क्वेसनहरू चाहिँ सबैजनाको मिल्दोजुल्दो क्वेसन थियो, त्यही भएर हामीले एकजना सबैबाट एकजनाको मात्र क्वेसन चुज गरेर हामीले एन्सर भन्यौँ है। सो हजुरहरूको कतिजनाको क्वेसनको एन्सर दिएन भनेर नरिसाउनु होला, किनकि हजुरहरूको क्वेसन अरूको क्वेसनसँग म्याच खायो, त्यही भएर हामीले क्वेसनको रिप्लाई एकै ठाउँमा दियौँ।
हामीले तिनवटा मिलेको छ भने एउटा मात्रै छान्यौँ। सो अब बिस्तारै बिस्तारै अरू पनि अझै पनि अलिक पछि अब फेरि क्युएनए बनाउँदै गर्छौँ होइन, त्यसमा अब फेरि तपाईँहरूको क्वेसन्सहरू पनि हामी लिन्छौँ अनि त्यसपछि रिप्लाई दिन्छौँ। सो आजको क्युएनए भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला, अनि यसरी नै माया गरिदिँदै गर्नु होला। 30K भर्खर त पुग्दैछ, 300K पुऱ्याउनै बाँकी छ होइन त, 3 मिलियन पुऱ्याउनै बाँकी छ। सो यति भन्दै हामी तपाईँहरूबाट टाढा हुन चाहन्छौँ। सो र अर्को भिडियो चाँडै नै अपलोड, यो भिडियो त आइहाल्छ, सो अर्को भिडियो पनि छिटै नै ल्याउने जमर्को गर्दै हामी तपाईँहरूबाट चाहन्छौँ।
बिदा हुन चाहन्छु।
यति भन्दै thank you so much, bye bye. Video मन परेमा प्लिज लाइक गरिदिनु होला, नमन परेमा झन् लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला।
र
सो र के छ,
जसले गर्नुभएको छैन र हाम्रो भिडियो यतिकै हेरिरहनु भएको छ भने प्लिज हाम्रो भिडियोलाई गएर सब्सक्राइब गरिदिनु होला।
thank you so much, bye bye.